नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
करी मैले गरेर हेला, गरेर हेला, दिन देख्न त भइसक्यो अबेला, बिरहमा आँसु झार्दैछु। रुँदा बन्यो आँसुको समुद्र, त्यसैमाथि डुङ्गा तार्दैछु। गरेर हेला, गरेर हेला, दिन देख्न त भइसक्यो अबेला, बिरहमा आँसु झार्दैछु। रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु। रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु। रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु। सर्वप्रथम त नमस्कार टक्राउन चाहन्छु। हामी आज चाहिँ जापानबाट तीन भाइ, हाम्रो चेतन भाइ अनि प्रकाश दाई हुनुहुन्छ र हामी तिनैजना लगभग सङ्गीत पेसामा पनि छौँ। जापानमा आफ्नो कामसँगै गीत सङ्गीतलाई पनि अँगालिरहेका छौँ।
अनि दाइ गीत रेकर्ड भएर आएको भन्नु।
हाम्रो प्रकाश दाई हुनुहुन्छ, आज भर्खर एउटा गीत रेकर्ड गरेर आउनु भएको छ, पञ्चेबाजाको गीत, बसन्त थापाको लय अनि नवराज पन्त दाजुको मिठा शब्दले भरियो गीत। अनि मेरो पनि यहाँलाई थाहा नै छ, म सूर्य खड्का यहाँको माझमा बेला बेलामा गीत सङ्गीत लिएर आइरहेको छु र मेरो प्रिय भाइ चेतन घर्ती मगर, उहाँका पनि दुई तिनवटा गीत आइसकेका छन्।
नमस्ते नमस्ते
आज चाहिँ एकछिन रमाइलो गरौँ भनेर स्कट नेपालबाट आएका छौँ, जुन चाहिँ हाम्रो युरोपबाट हाम्रो टिका अधिकारी दाजुले चलाउनुहुन्छ। दाजुलाई चाहिँ धेरै धेरै सम्झन चाहन्छु। उहाँको यो पेजबाट हामीलाई धेरै
दाइ नमस्ते, हाम्रो पनि नमस्ते दाइलाई।
नमस्ते दाइलाई।
लगभग कति लाख लाइक छ होला, त्यहाँबाट हामीलाई लाइक आउने मौका दिनुभएको छ। यहाँलाई केही छिन हामीले विभिन्न गीतहरू सुनाएर मनोरञ्जन दिनेछौँ। कुन गीत गाउँ पहिला सुनाउँ है।
एउटा
जाडोमा आज हामी यो सिनोगोबु, जापानको सिनोगोबु डबाका रेस्टुरेन्ट, हाम्रो रेस्टुरेन्टभित्र छौँ।
डबका रेस्टुरेन्टमा।
जाडो छ, तातो कफी खाएर यहाँहरूको माझमा आइरहेका छौँ। बाहिर जापान एकदम जाडो छ र यहीँको बिचमा एउटा जानकारी पनि गराउन चाहन्छु। मेरो सूर्य खड्का युट्युब च्यानल आफ्नै थियो र त्यो केही प्राविधिक कारणवश बन्द भएको छ र यहाँले मेरो 4 बजे आलराम लगायतका गीतहरू हेर्न पाउनु भएको छैन। मैले नयाँ गीत पनि लन्च गरेको थिएँ। केही समय त्यो गीत युट्युब फर्किएछ भने फर्किएछ, यदि फर्केन भने मैले नयाँ सूर्य खड्का च्यानल फेरि खोलेर मेरो सबै भिडियोहरू राखेको छु सेभ गरेर, ती फेरि हाल्नेछु, यहाँहरूले माया गरिदिनुहुन्छ भन्दै अहिले चाहिँ एउटा सालैजो गाउँ
सालेजोबाट।
फुलको थुङ्गा,
हस्।
यो अलिक ठुलो हुँदैन। ओके। फुलको थुङ्गा फेवातालमा डुङ्गा, सालैजो माझी दाइले घिल्याउने, माझी दाइले सानो। कतिले हेर्दै हुनुहुन्छ, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ केही समय अगाडि मेरो आवाज अनि जुना शिरीषको आवाजमा बिरैकार गीत दाजुको लय अनि प्रकाश गौतम सरको शब्द रहेको गीत 4 बजेको आलार्म यहाँले निकै मन पराउनु भएको थियो। अहिले चाहिँ युट्युबमा हेर्न नमिल्नु भएको छ, तै पनि पिर नगर्नु होला।
सुपर गीत अहिले पछिल्लो समयमा राम्रो चलेको गीत हो।
पछिल्लो समय धेरै धेरै मन पराइदिनु भएको थियो।
हेरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला, राम्रो छ।
विदेशबाटै हामी लेखिदेखि गरिरहेछौँ, हामी आफ्नो कामसँगै आज 3 बजी चाहिँ एउटा बिदाको दिन भेट भएका छौँ। त्यो गीत एक टोका सुनाउँछौँ, त्यसपछि फेरि यहाँलाई अन्य गीत पनि सुनाउनेछौँ। हामीलाई हेरिदिनु होला र मनपर्छ भने सेयर पनि गरिदिनु होला स्कट नेपालको यो लाइभलाई। हाम्रो भाइलाई नै आउँछ है। परदेश हिँड्ने अघिल्लो रातिमा, अघिल्लो रातिमा रुँदा रुँदै निदाइदेऊ छातीमा, चोखो माया दिलमै सीमित। 4 बजेको अलार्म लगाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। अघिल्लो रातिमा, अघिल्लो रातिमा रुँदा रुँदै निदाइथ्यौ छातीमा, चोखो माया दिलमै सीमित। 4 बजेको अलार्म लगाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। 4 बजेको अलार्म लगाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। त्यसै गरी मैले 2 दिन अगाडि जापानकै टोकियो रोदी क्लबभित्र छायाङ्कन गरिएको टोकियोको रोदी घरैमा भेटुनालाई आउन ये सानो माया प्रेम गाँसाउला सँगै नाचौँला भन्ने गीत पनि लन्च गरेको थिएँ मेरो युट्युब एकाउन्टबाट। र विविध कारणवश के कारणले बन्द भएको छ, अब युट्युबले केही समय पर्खी पनि भनेको छ। त्यो गीत पनि यहाँले छोटो समयमा हेरिदिनु भएको थियो, राम्रै सल्लाह सुझाव पाएको थिएँ। दिपक कडेल सरको शब्द अनि मेरो लय रहेको मेरो अनि केटी कोली गएको त्यो गीत पूर्णकला विशी, सरी पूर्णकला विशीको आवाजमा रहेको गीत थियो। र अहिले चाहिँ एउटा पञ्चेबाजा अब मेरो आउँदै गरेको, यसपालि चाहिँ एउटा तरेकाली खोला भन्ने पनि गीत ल्याएको थिएँ पञ्चेबाजा, जुन गीत म आफै मोडलिङ गरेको थिएँ, धेरैले मन पराउनु भएको छ। त्यो गीत पनि बन्द भएको छ। यहाँहरूको सबैलाई क्षमा माग्न चाहन्छु। होइन प्रकाश दाई, हिजोदेखि अलिकति दुःख पनि लागेको छ, तैपनि अब युट्युबमा राम्ररी भइरहेको थियो, फेरि पनि मेहनत गरौँला भन्ने लागेको छ।
एकदम ठिक हो। बाइक भएको छ, दुःख छ, अप्ठ्यारो छ।
त्यो गीतमा क्रिस्टिना जालसे दिदी अनि मेरो स्वर थियो, शिव अकेली सरको शब्द, मेरो आफ्नै सङ्गीत थियो। अब पनि एउटा गीत आउँदैछ देवी घरती दिदी अनि मेरो आवाजमा रहेको गीत, मेरो सङ्गीत र चर्चित सर्जक जुन जसका गीत मैले धेरै गाएको छु, शिव अकेली सर जो नेपालमा हुनुहुन्छ, उहाँलाई धेरै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँकै सिर्जनाले बलियाको सान एकदम उहाँका गीतहरू धेरै गाएको छु, उहाँका गीतले मलाई अगाडि ल्याएको छ र सायद अब छिट्टै हाम्रो चेतन भाइले पनि गाउँदै हुनुहुन्छ उहाँको शब्दमा एउटा गीत।
बागलुङको गौरव बलियाको सान, हाम्रो बलियाको सान बागलुङको गौरव।
अब आउने गीत पोखरामा फेवा, सायद यो बजारमा आयो नि चेतन भाइले नै आउँछ, दाइले नै आउँछ। यो सरल मैले सङ्गीत चाहिँ ठिकै गर्ने कोसिस गरेको छु, त्यो गीत सुनाउँछौँ, सुनिदिनु होला।
धेरै राम्रो बनेको छ गीत, सम्पूर्णमा राम्रो छ। सुनिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला।
त्यसपछि फेरि हामी दाइको गीत पनि सुन्छौँ, भाइको पनि गीत सुन्छौँ है। ए बजाएर नौमती बाजा, नौमती बाजा, दुलै बनाइ लैजान्छु म आज पोखरामा फेवा। सुर्खेतमा बुलबुल ताल पोखरामा फेवा, बुन्न पाए माया जाल गर्थे तिम्रै सेवा। नौमती बाजा, नौमती बाजा, दुलै बनाइ लैजान्छु म आज पोखरामा फेवा। सुर्खेतमा बुलबुल ताल पोखरामा फेवा, बुन्न पाए माया जाल गर्थे तिम्रै सेवा। बागलुङैमा रुद्र ताल पोखरामा फेवा।
भोलि चाहिँ चुनाव, पर्सि निकपसीतिर सुटिङ हुँदैछ, एक हप्ताभित्र आउँछ। र अर्को गीत चाहिँ मैले अनि पहिलोचोटि मैले यहाँलाई जानकारी गराउन चाहेँ, बिमा कुमारी दुरा दिदीसँग गाउने रहर थियो, उहाँसँग पनि गाएको गीत छ एउटा, रिबन केसैमा भुवापा मन बुझम जस्ता त्यसैमा, जुन गीतलाई हाम्रो आदरणीय मित्र आफैमा मिठो आवाज धनी गायक हुनुहुन्छ हाम्रो राजेन्द्र सापकोटा सरको सङ्गीत रहेको छ। अनि उक्त गीतलाई पनि शिव अकेनी सरले नै शब्द भर्नु भएको छ। हाम्रो पोखरामा रहनुहुने डिजिटल स्टारका सञ्चालक पनि हुनुहुन्छ आदरणीय दाजु एरेन्जर गायक तारानाथ आचार्य दाजुको सङ्गीत सरी एरेन्जमा रहेको गीत थियो।
सरी।
त्यो गीत पनि रेडी भएर म आफै सारिका केसीसँग सरी आशा खड्कासँग यो गीतमा मोडलिङ गरेको छु। त्यो गीत पनि भिडियो रेडी भएको छ र अलिकति सिरियस गीत भएको हुनाले अहिले यो माहौल पञ्चीबाजा गीत चल्ने माहौल यो समय त्यो भएको हुनाले त्यो गीतलाई चाहिँ मैले राखिराखेको छु, फालेको छैन। लगभग 15-20 दिनपछि त्यो गीत पनि बजारमा आउनेछ, माया गर्नुहोला। स्कटनेपाल.com कतिले हेर्नु भएको छ, सेयर पनि गरिदिनु होला। सायद धेरैले चिन्नु पनि हुन्न होला, धेरै लायक छ त्यहाँ, त्यही भएको हुनाले हामी चाहिँ जापानमा छौँ, जापानमा भएका कलाकारलाई कतिले नचिन्न पनि सक्नुहुन्छ, चिन्नु होला। म सूर्य खड्का, हाम्रो चेतन घर्ती मगर भाइ, त्यसै गरी हाम्रो प्रकाश कँडेल दाई हुनुहुन्छ।
चेतन घरती मगर।
नमस्ते।
हामी तिनैजना जापानमा कामसँगै गीत सङ्गीतलाई पनि अँगाल्ने गरेका छौँ। थोरै थोरै यहाँहरूको माया पाइयो भने भोलिको दिन पनि अझ अगाडि बढ्ने कोसिस गर्नेछौँ। र अहिले चाहिँ एउटा दाईको पुरानो गीत सुनाउँ कि अहिले के गीत भन्नुभएको थियो दाइ?
एउटा गीत सुनौँ न दाइको मिठो।
अहिलेको
अहिलेको पुरानो
धन कमाउन म जान्छु प्यारे, म जान्छु प्यारे, बसे तिमी बाल बच्चा सियारी, सरर काटेर बाँचे घर फर्कौला प्यारी, पसिनाले पैसा साटेर म जान्छु प्यारी, म जान्छु प्यारी, बस तिमी बाल बच्चा सियारी, सरर बङ्गाल काटेर बाँचे घर मौला प्यारी, पसिनाले पैसा साटेर बाँचे घर फर्कौला प्यारी, पसिनाले पैसा साटेर।
कस्तो लागेको छ? एउटा फेरि चेतन भाइको पनि सुनौँ क्या, धेरैले हेर्नु भएको छ होला, पक्कै हेर्नु भएको छैन है दाइ?
कृपया।
लाइक कमेन्ट पक्कै पनि धेरै आएको छन् होला, सेयर पनि गरिदिनु होला। म चेतन भाइले गाउनुहोस् न त एउटा गीत।
अत्यन्तै स्वरका धनी नारायण रायमाझी दाईको गीत गाउने प्रयास गर्नेछु।
कुन गीत?
यतै भाले बासेना
ल ल ल, जाने बेला भएन।
जाने बेला
भाले बासे मायालो जाने बेला भाले बासे मायालो
बाबरीको फुलको बोटा कसरी
मायालो बाबरीको फुलको बोटा कसरी गोडोला मायालो
मन परेको गीतको माया कसरी
कसरी टोला मायालो मन परेको
छ
टोला मायालु जाने बेला भइन र भाले बासे र मायालु।
धेरै मिठो आवाज।
धन्यवाद।
अब चाहिँ हामी अन्तिम एउटा गीत गाउँछौँ। पुनः हाम्रो टिका अधिकारी दाजु जो युकेमा हुनुहुन्छ, स्कटनेपाल.com उहाँले नै चलाइराख्नु भएको छ। त्यसबाट लाइभ आउने मौका दिनुभयो, धेरै दर्शक श्रोतासँग चिनिने पनि मौका दिनुभयो। फेरि पनि भन्न चाहन्छु, हाम्रा गीत सङ्गीत हेरिदिनु होला, मन पराइदिनु होला। कतिले चिन्नु भएको छैन, विदेशमा भएको कारणले धेरै सामु पुग्न सकिरहेका छैनौँ। आज चाहिँ पक्कै पनि केही हाम्रा साथीहरू फ्यानहरू पनि बढ्नुहुनेछ भन्ने लागेको छ। अब चाहिँ अन्तिममा एउटा मलाई अत्यन्त मनपर्ने गीत, मैले जहिले पनि भन्छु मेरो फेसबुकबाट पनि लाइभमा आउँदाखेरि आफूले गाएका गीतहरूभन्दा पनि लगभग 30-40वटा गीत गाइसकेँ, तैपनि
धेरै ल 50वटा पुग्नु लाग्यो, त्यही 50वटा
धेरै भयो, धेरै।
50वटा पुग्न थाल्यो।
मोटामोटी।
तैपनि मैले पुरानो सर्जक स्रष्टाहरू बिमा कुमारी दिदीहरू अनि नारायण रायमाझी, राजु परियार उहाँहरूले गाएका गीतहरू धेरै गुनगुनाउने गाउने गर्छु। यो अब चाहिँ एउटा गीत गाउँछु। मैले पहिला दोहोरी साँझमा काम गर्दा पनि धेरै गाउँथेँ गीत, बिमा कुमारी दुला दिदीको आवाजमा रहेको बिरहमा आँसु झार्दैछु, रुदा बन्यो आँसुको फेवाताल, त्यसैमा चाहिँ डुङ्गा तार्दैछु।
रोयल तरिका नानीघाटमा पुल्चोकमा थियो, भाइले धेरै त्यहाँ समस्या गर्नुभएको हो।
पछिल्लो समय अलिकति माया गर्नुभएको छ। म युके दुईचोटि गएँ, दुईचोटि जाँदा हाम्रो टिका अधिकारी दाइसँग पनि भेट्ने मौका पाएको थिएँ।
दाइलाई एकदम नमस्ते, टिका दाइलाई।
कार्यक्रमको सिलसिलामा गएको थिएँ युकेमा, धेरै सहयोग गर्नुभएको छ, दाइ गर्नुहुन्थ्यो, गर्नुभएको छ। अहिले पनि मेरो युट्युब पनि दाइलाई हेर्न मैले लागेको छु, सायद युट्युब फर्किनेछ, यहाँहरूले माया गर्नुहुनेछ। त्यसै गरी कार्यक्रमको सिलसिलामा म एकचोटि कतार पनि पुगेको छु, त्यसपछि युके दुईचोटि गएको छु र जापानमा पनि हल्का फुल्का यताउति कार्यक्रम हिँडिरहेको छु र गीत सङ्गीतमा निरन्तर दिइरहेको छु।
ल जापान त नर्मल भइसक्यो, सुरु लागि जापान नर्मल हो, बानी परेर
लगभग गीतहरूको एल्बमहरू पनि आइरहेका छन्। सबै कुरो च्यानल मिलाएर कामसँगै सबै कुरो मिलाउँदा अलिकति विदेशबाट गीत सङ्गीत लाग्न गाह्रो पनि छ, तैपनि ताती ताती गरेको छु। र यहाँलाई कतिलाई यो विदेशमा बसेर गीत सङ्गीत आइराख्ने मान्छेको घर कहाँ होला कि भन्ने लाग्न सक्छ। मेरो घर चाहिँ बागलुङको धम्जा गाविस भन्ने ठाउँ पर्छ, बागलुङ जिल्लाको। र हाम्रो प्रकाश दाई पनि बागलुङको बिउ हुनुहुन्छ।
जान्छ।
त्यसपछि हाम्रो चेतन भाइ चाहिँ अर्घाखाँची गाउँ कुन भाइ धारापानी हुनुहुन्छ,
मेरो घर चाहिँ अर्घाखाँची। हजुर, अर्घाखाँची धारापानी मेरो घर।
प्यारो भाइ हो सुदन भाइ।
त्यो पनि चिन्नु होला। अब चाहिँ मैले त्यही गीत एक टुक्का सुनाउँछु है।
हस्।
करी मैले गरेर हेला, गरेर हेला, दिन देख्न त भइसक्यो अबेला, बिरहमा आँसु झार्दैछु, रुँदा बन्यो आँसुको समुद्र, त्यसैमाथि डुङ्गा तार्दैछु। गरेर हेला, गरेर हेला, दिन देख्न त भइसक्यो अबेला, बिरहमा आँसु झार्दैछु, रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु। रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु। रुँदा बन्यो आँसुको फेवाताल, त्यसैमाथि डुङ्गा तार्दैछु।
Thank you very much.
धन्यवाद। अहिले चाहिँ हामी जापानको सिनोकोको एकदम यो व्यस्त एरिया हो, डबाका रेस्टुरेन्ट, जुन चाहिँ 4-5 महिना भयो क्या है हाम्रो रेस्टुरेन्ट ओपन भएको। धेरै राम्रो खाना, नेपाली टिपिकल खाना छ। हामी धेरै आइराख्ने गर्छौँ। जापानमै हुनुहुन्छ भने यहाँ पनि खाना आउनुलाई एकचोटि टेस्ट गर्न हाम्रो डबाकामा, डबाकाको डबाका लाउनु कस्तो छ होइन है।
हजुर,
हामी चाहिँ सधैँ आइराख्ने चाहिँ भित्रको एकदम सेपरेट कोठा पनि छ, यहाँ बसेर चाहिँ आज रमाइलो गर्न दिनुभएको छ। त्यसको लागि हाम्रो डबाकाको सञ्चालक दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो भिडियो गरेर साथ दिनुहुने कृष्ण कडेल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभार प्रकट गर्न चाहन्छु कृष्ण कणेल
त्यसै गरी पुनः एकचोटि टिका हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
स्कट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई
त्यसै गरी हाम्रो टिका अधिकारी दाईलाई पनि धन्यवाद, स्कट नेपाल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर,
अघि नै मैले भनिसकेँ, हामी विदेशमा भएको हुनाले गीत सङ्गीतमा अहिले सानो प्रयास गऱ्यौँ। यो प्रयास यो गाउने क्रममा, बोल्ने क्रममा बिचमा धेरै त्रुटि हुन सक्छन्, त्यसको लागि क्षमा दिनुहोला भन्दै र विदेशमा रहे पनि हाम्रो चेतन भाइले पनि धेरै मेहनत गरिराख्नु भएको छ कामसँगै गीत सङ्गीतमा। र अब अहिले चाहिँ यो पियानोहरू यो भाइकै हो, भाइले किनेर सिक्ने प्रयास पनि गर्नुभएको छ, मैले पनि सिक्दैछु। अलिअलि पञ्चेबाजा पनि बजाउँछु, अलिअलि मादल पनि बजाउँछु, अलिअलि दोहोरी पनि गाउँछु, अलिअलि यो सबै अलिअलि भएको हुनाले केही पनि अघि आउनु नसकेको अवस्था छ। सबै कुरा सिक्दैछु, भाइले पनि सिक्दै हुनुहुन्छ र हाम्रो दाइ त दोहोरीको किङ हुनुहुन्छ, मिठो दोहोरी गाउनुहुन्छ।
हजुर
दाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै, यहाँहरू सबैलाई धन्यवाद दिँदै यो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ।
नमस्कार सबैहरूलाई।
Bye bye,
सबैहरूलाई by.
नमस्ते।
thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।